दर्शकबिनहरू नमस्कार। आज फेरि तपाईँको सामुच्चे एउटा प्रेम पत्र पढेर आनन्द दिने कोसिस गरिरहेको छु। पढेर सुनेर साथ दिनुहोला। आज फेरि तिम्रो नाममा केही शब्द कोर्ने प्रयास गर्दैछु नानु। नानु, तिम्रो त्यो हाँसेको मुहारमा कुनै आँसु ल्याउनु छैन मलाई, तर पनि यतिका वर्षसम्म पनि तिमीप्रतिको मेरो माया जहाँको त्यही हुँदा तिमीमा कुनै असर परेन र तिम्रो मुस्कानमा मेरा यी तिता शब्दको स्वाद पनि कहिले नपरोस् भन्छु। नानु, जिन्दगीका मोडहरूमा कतिले हातेमालो गर्दो रहेछन्, तर त्यो हातेमालो धेरै अविस्मरणीय हुँदो रहेछ। जुन पहिले अनि निस्वार्थ भावनाले हातेमालो गरेको यादले आज पनि मेरो आँखा रसाउँछ। कता तिमीलाई भुल्नको लागि खाडी मुलुक चाहँदाको पीडा अनि तिमीलाई भुल्नको लागि हरेक उपाय गर्दा पनि तिम्रो यादले मुठी कसेर मलाई समाएर राख्छ। खै किन हो हाम्रो माया बिछोडमा पुगेको पनि समयमा गन्ने हो भने लगभग दशकको हाराहारीमा पुग्दा पनि तिमीप्रतिको माया अझै अटुट छाप जस्तै नै छ। बाल्यकालमा गरेका हरेक कुराहरू अझै पनि मानसपटलमा जस्ताको त्यस्तै छ। नानु, ती दिन सम्झिँदा र अहिले तिम्रो फेसबुकका भित्ताहरूमा अरू कुनै प्रतिबिम्बको अँगालोमा तिमीलाई देख्दा कति मन रसाउँछ त्यो तिमीले अहिलेसम्म विचार गरिनौ होला। तर नानु, आजको यो पत्र मजाले फुर्सद निकालेर पढ्ने हिम्मत जुटायो भने तिमीलाई थाहा हुनेछ। मेरो जीवन अभिलाषा, माया, स्नेह र आफूले चाहेको मान्छे आफूसँग नहुँदाको पीडा। नानु, अतीतलाई कता पनि सम्झाउन चाहन्न, तर परन्तु पापी मुटु तिमीलाई नै सम्झन आतुर छ र सम्झिरहन्छ। जीवन एउटा, इच्छा एउटा र चाहना एउटै हुँदै गर्दा पापी एसएलसी दुश्मन बनेर आयो अनि तिमीलाई र मलाई फुटायो। सायद हामी दुवैले पास नगरेको हुँदो हो त हामी सँगै पो हुन सक्थ्यौँ कि। यदि सँगै नभए ती अतीतका केही वर्ष तिम्रो मुहार नजरमा आउँथ्यो कि वा आफ्नै पोखरीमा तिमीलाई नि देख्न पाउँथे कि। नानु, तिमीले त धेरै प्रगति गरेको खबर सुन्छु। तिमीले त क ख ग सिकाएका नानीहरूले देखि तिमीले उपचार गरेर तिनको निको पारेका वा आमाहरूले तिमीले गरेको प्रगति सुनाउँदा कति खुसी लाग्छ। आफूले त तिमीले जस्तो केही गर्न नसकेर होला अहिले त गाउँघरमा पनि परिचय गर्न बाध्य हुन थालेको छ। नानु, तिम्रा त शब्दहरू पनि वयस्क भए होला। आफू त त्यही समयदेखि जस्ताको त्यस्तै शब्दहरू कोर्दैछु। हुन त मेरा शब्दहरू तिमीलाई त्यति महत्त्वपूर्ण त नबन्लान्, तर एकचोटि मेरो भावनाले बुझ्ने प्रयास गर्नु नानु। तिमीले मलाई छोडेर गए पनि, तिमीले मसँग हजार नाता लाए पनि तिमीलाई यो पत्र हेरेपछि अवश्य मसँग बोल्न मन लाग्छ होला। तिमीले मेरो सबै कुरा पत्ता लगाएर मलाई एक दिन अवश्य सम्झनेछौ। नानु, तिमी अरूसँग बोलेको देख्दा त मलाई कति पीडा हुन्थ्यो। आजभोलि तिम्रो अँगालोमा अरूलाई देख्दा मलाई कति पीडा हुन्छ भनेर कहिले सोचिनौ। अन्तत मैले तिम्रो बालको एउटा फोटोलाई यही पत्रसँगै पोस्ट गरेको छु। यसले तिमीलाई मेरो याद त दिलाउँदैन होला, तर तिमी जस्तोसुकै स्थितिमा भए पनि तिमीसँग बोल्न मन लागेको छ। नानु, जीवन हो, जीवनमा प्रगति गर्नलाई धेरै गाह्रो हुँदो रहेछ। यति लेख्दै आजलाई बिदा मागे तिम्रो सम्झनाको पर्खाइमा।